प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन धर्म ग्रन्थहरूको अध्यात्म अन्तर्गतका विविध ग्रन्थहरूको स्वाध्याय प्रवचन सुनिरहेका छौँ। प्रसङ्ग आमा जगज्जननी भगवती पराम्बाको देवी नवरात्र चलिरहेको छ। आमा जगदम्बालाई व्रत, उपासना, पूजा, अनुष्ठान एवं सत्सङ्गद्वारा रिझाउने यो महत्त्वपूर्ण महोत्सव हो। यस्तो दिव्य प्रसङ्गमा हामीहरूले श्रीमद्देवी भागवत महापुराण अन्तर्गत रहेको साक्षात् भगवती जगदम्बाको वाणी स्वरूप देवी गीतामा आधारित रहेर कर्म, भक्ति र ज्ञानमा डुबेर हामीले प्रवचन सुनिरहेका छौँ। नवौं दिवसकी अधिष्ठात्री देवी भगवती सिद्धिदात्रीका श्री चरणमा मनसा प्रणाम गरेर यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई एकमुष्ट नमनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्गमा हिमालयले जब आमा जगदम्बाको विषयमा जिज्ञासा गरिरहेका थिए, हे आमा, यो भक्ति के हो? हजुरको तान्त्रिक र वैदिक पद्धतिबाट पूजा विधि भनेर बताइएको छ, त्यो पूजा विधि के हो, यसको बारेमा मलाई सुन्ने इच्छा छ भनेर सोधिसकेपछि भगवती जगदम्बाले वैदिक र तान्त्रिक मत है के कस्तो विधिले कसरी गर्छन् भन्ने कुरा पनि प्रश्न पार्नु भएको थियो अनि पूजा विधिकै वर्णन गरिरहनु भएको थियो। आजको प्रसङ्ग अथ दशम अध्याय। देव्युवाच प्रातरुत्थाय शिरसि संस्मरेत् पद्ममुज्ज्वलं कर्पूराभं स्मरेत् तत्र श्रीगुरुं निजरूपिणम्। अब बिहान उठेर हामीले गर्नुपर्ने जुन चाहिँ योगको प्रक्रिया छ, यसको विषयमा आमा जगदम्बाले बताउनु भएको छ। प्रातरुत्थाय शिरसि, पहिला सबैभन्दा पहिला प्रातःकालमा उठेर हाम्रो शिर भन्दा माथि, किन शिर भनेको अत्यन्त पवित्र स्थान हो, यो शिरमाथि उज्ज्वल वर्णको चाहिँ कमलको चिन्तन गर्नु। संस्मरेत पद्मम उज्ज्वलम, उज्ज्वलम पद्मम, अत्यन्त उज्ज्वल, अत्यन्त तेजोमय भएको, तेज कान्तिले युक्त भएको कमलको चिन्तन गर्नु। अनि त्यहाँ कर्पूराभम स्मरेत तत्र, अनि त्यहाँ के गर्नु, कपुर झैँ गोरो वर्ण भएका, कपुर जस्तै सेतो गोरो वर्ण भएका चाहिँ श्री गुरुम भनेको गुरुलाई, आफ्नो गुरुलाई त्यहाँ के गर्नु, स्मरे, स्मरण गर्नु। श्री गुरुलाई आफ्नै स्वरूपमा सम्झनु, फेरि आफ्नै स्वरूपमा स्मरण गर्नु शिरमाथि है। निज रूपिणम भनेको आफ्नै स्वरूपमा श्री गुरुलाई स्मरण गर्नु। सुप्रसन्नं लसद्भूषा भूषितं शक्ति संयुतं नमस्कृत्य ततो देवीं कुण्डलीं संस्मरेद बुधः। अब के गर्नु त भन्दा यहाँ बताउनु भयो, त्यस्तो प्रकारले त्यो बुध भनेको त्यो साधकले श्री गुरुलाई स्मरण गरिसकेपछि सुप्रसन्नम अत्यन्त प्रसन्न मुद्रामा लसद भूषा भूषितम अनेकौं वस्त्र र आभूषण आदिले सुशोभित भएकी शक्ति संयुतम अनेक प्रकारका शक्तिहरूले सम्पन्न भएकी कसलाई कुण्डलीम देवीम, कुण्डलिनी भगवती देवीलाई चाहिँ स्मरण गरोस् भन्नुहुन्छ।
श्री गुरुलाई स्मरण गरिसकेपछि अत्यन्त प्रसन्न मुद्रामा अनेकौं वस्त्र आभूषणले सुशोभित एवं शक्ति सम्पन्न भएका ती गुरुलाई मनैले नमस्कार गरिसकेपछि कुण्डलिनी भगवती जगदम्बाको निरन्तर स्मरण गरोस्। कुण्डलीं संस्मरेद बुधः, कुण्डलिनी भगवती जगदम्बालाई स्मरण गरोस्। आमाको स्वरूप पनि त्यस्तै अत्यन्त कान्तिले युक्त भएकी हुनुहुन्छ, अनेकौं वस्त्र आभूषणले युक्त भएकी हुनुहुन्छ कुण्डलिनी स्वरूपा भगवती जगदम्बा। अब कुण्डलिनीलाई कसरी चाहिँ चिन्तन गर्ने भन्ने विषय आमाले यहाँ बताउँदै हुनुहुन्छ। प्रकाशमानां प्रथमे प्रयाणे प्रति प्रयाणेप्यमृतायमानाम् अन्तः पदव्यासमनुसंचरन्ति मानन्दरूपामबलं प्रपद्ये। के भन्नुहुन्छ? प्रथम प्रयाणे प्रकाशमानां, हामीले अगाडि जुन चाहिँ कुण्डलिनी शक्तिको जागरण गर्ने प्रक्रिया, जगाउने प्रक्रिया श्रवण गरिसक्यौँ नि हजुरहरू। त्यो योग मार्गबाट एवं तन्त्र दुवै मार्गबाट कुण्डलिनी शक्तिलाई मूलाधार चक्र हैन, क्रमशः त्यसरी मूलाधार चक्र हुँदै सहस्रार चक्र पर्यन्त जुन ल्याउने विधि चाहिँ हामीले अगाडि सुनिसक्यौँ। क्रमशः चक्रहरूको भेदन गर्दै गर्दै कुण्डलिनी शक्तिलाई जगाउँदै जगाउँदै पहिला प्रयाण कालमा चाहिँ मूलाधार चक्रबाट सुषुम्ना नाडी भित्रबाट चक्रहरूको भेदन गर्दै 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 ब्रह्मरन्ध्रमा स्थापित सहस्रार चक्रमा लगेर शिवसँग अभेद गराउने, त्यसपछि अमृतपान गराउँदै चक्रका देवताहरू तत्त देवतालाई फेरि स्वस्वरूपमा ल्याउने, शिव र शक्तिको अभेद स्थितिलाई कुण्डलिनी जागरण भनेर जुन चिन्तन गऱ्यौँ नि, त्यही भन्नुहुन्छ यहाँ। प्रथम प्रयाणे पहिलो जुन शिखाकार भएर सर्पाकार भएर तल फर्किएर बसेकी कुण्डलिनीलाई विभिन्न प्रक्रियाद्वारा आघात गर्दै गर्दै क्रमशः माथि ल्याउने बेलामा के त प्रकाशमानाम, प्रकाशमय स्वरूप भएकी, त्यहाँ प्रकाशमय स्वरूप छ कुण्डलिनीको। प्रतिप्रयाणे अपि अमृता यमानाम, अब प्रयाण कालमा भनेको त्यहाँ अभेद गराइसकेपछि, त्यहाँ अभेद स्थितिको बोध गराइसकेपछि त्यहाँ शिवसँग लगेर एक गराएर अब एकत्व भाव भइसकेपछि फेरि प्रयाण कालमा फेरि तल खिच्दै खिच्दै चक्रका देवतालाई अमृतपान गराउँदै गराउँदै तल आउने बेलामा जो चाहिँ अमृत स्वरूपा छिन्, अमृतमय जसको स्वरूप छ, अमृता यमानाम अमृतमय भएकी, अन्तः पदव्याम भित्री बाटोमा नै अनुसञ्चरन्तीम विचरण गर्ने भएकी। यो त भित्री अभ्यास हो नि, कुण्डलिनीको अभ्यास सुषुम्ना नाडीभित्रबाट क्रमशः आइराखेको हुन्छ। विचरण गर्ने आनन्द रूपम आनन्द स्वरूपिणी ती भगवती। अबलाम भनेको अबला शब्दको अर्थ हुन्छ नारी, ती नारी स्वरूपा स्त्री स्वरूपा कुण्डलिनी जागरणको चाहिँ म शरणमा पर्दछु भनेर चाहिँ चिन्तन गर्नुपर्दछ है। मूलाधार चक्रबाट सहस्रार चक्र पर्यन्त जाने बेलामा प्रकाशमय स्वरूप भएकी, फर्किने बेलामा अमृतमय स्वरूप भएकी, ती नारी स्वरूपा आनन्दमय जो सुषुम्ना नाडीको भित्री मार्गमा नै विचरण गर्दछिन्, त्यस्ती भगवती जगदम्बाको म शरणमा पर्दछु भनेर यस्तो प्रकारले कुण्डलिनीलाई चाहिँ नमन गर्नु यो मानसिक चाहिँ प्रसङ्ग हो है हजुरहरू, मानसिक भावले गर्ने हो यो। मनको चिन्तनबाट गहिरिएर एकदमै एकरूप भएर चाहिँ गर्नुपर्दछ नमस्कार। अनि के गर्ने त्यसपछि? ध्यात्वैवं तच्छिखा मध्ये सचिदानन्दरूपिणीं मां ध्याये दथ शौचादि क्रिया सर्व समापयेत। यसपछि के गर्नु? एवं ध्यात्वा यस्तो प्रकारले ती कुण्डलिनी शक्तिको ध्यान गरिसकेपछि तच्छिखा मध्ये त्यो कुण्डलिनीको जुन चाहिँ उज्ज्वल स्वरूप छ नि, त्यो शिखाको बीचमा मूलाधार चक्रमा रहेकी जुन चाहिँ कुण्डलिनी शक्ति छिन् नि, त्यो शिखा आकारमा बसेकी, तिनको बीचमा चाहिँ के गरोस्? सच्चिदानन्दरूपिणीं सत, तिनै कालमा अवस्थित हुने सत है, जाग्रत स्वप्न सुसुप्ति सबै अवस्थामा चित्त स्वयं प्रकाश स्वरूप भएकी, परप्रकाशबाट अपेक्षा नगरिकन स्वयंमा प्रकाशित भएकी त्यस्ती जगदम्बा एवं आनन्द भनेको सबै आनन्दको अन्तिम रूप, नित्य आनन्द स्वरूपिणी माम ध्यायेत, मलाई कुण्डलिनी स्वरूपमै मलाई चाहिँ चिन्तन गरेर ध्यान गरोस् है। अनि के भन्नुभयो? अथ सर्वा शौचादि क्रिया, यस्तो ध्यान चिन्तन मनन गरिसकेपछि अब सबै शौच स्नान आदि कर्महरू पनि उसले समाप्त गरोस् भन्नुभयो। बिहान हामी पहिल्यै उठेर हजुरहरू बिस्तारामै है भगवती जगदम्बाको कुण्डलिनी शक्तिको यसरी मूलाधार चक्रबाट क्रमशः स्मरण गराएर एकत्व भाव सहस्रार चक्रमा लगेर एकत्व भावमा डुबेर फेरि अमृतपान गराउँदै चक्रका देवताहरूलाई स्वस्थानमा लाने यो प्रक्रिया जुन छ, यी कुण्डलिनी शक्तिलाई जगाउने र चक्रभेदन गर्दै शिवसँग एकत्व बनाउँदै बनाउँदै यो अभ्यास गरिसकेपछि अब शौचादि कर्महरूले चाहिँ के गर्नु, निवृत्त हुनु है। अग्निहोत्रम ततो हुत्वा मत्प्रीत्यर्थं द्विजोत्तमः होमान्ते श्वासने स्थित्वा पूजा संकल्पमाचरेत। यस्तो प्रकारले शौच स्नान आदि विभिन्न कर्महरू सकिसकेपछि र नित्य कर्म पनि आफ्ना मजाले नित्य कर्महरू गरिसकेपछि, जप न्यास पूजा आदि गरिसकेपछि अब के गरोस्, त्यो क्रियाहरू समाप्त गरेर त्यो ब्राह्मणले मेरो प्रीतिका लागि अग्निहोत्र आदि गरिएका कर्महरू हवनहरू गर्नु, बिहान उठेर हवन गर्नुपर्छ भनेर बताएको छ गृहस्थहरूलाई सबैलाई। यद्यपि अग्निहोत्र आदि कर्महरू हवन चाहिँ भगवतीको सबैले गर्नुपर्ने हुन्छ। विशेष गरी अग्निहोत्र आदि हवन जुन चाहिँ बताइएको छ त्यसको हवन गरोस्। होम गरिसकेपछि चाहिँ आफ्नो आसनमा बसेर अब के गरोस्, पूजा सङ्कल्प गरोस् है। पूजा सङ्कल्पमा चरित, हे आमा हजुरको प्रीतिका लागि मैले पूजा गर्दैछु, प्रसन्न भइबक्सियोस् भन्नु पर्यो। सकाम इच्छाले मलाई ऊ दिनुहोस् यो दिनुहोस् भनेर गर्ने होइन, निष्काम भावले आमा जगदम्बाको पूजा गर्नलाई के गरोस्, अब सङ्कल्प गरोस्। भूत शुद्धिं पुरा कृत्वा मातृकान्यासमेव च हृल्लेखा मातृका न्यासम नित्यमेव समाचरेत। यस्तो प्रकारले पुरा भनेको पहिला भूत शुद्धिं मातृका न्यासम एव च, पहिला भूत शुद्धि गर्दै पञ्चमहाभूतहरूको शुद्धि गर्दै हैन। मातृका न्यासम भनेको मातृका न्यास आदि गरेका विभिन्न प्रकारका न्यास छन्, ती मातृका न्यास गरेर नित्यम एव हृल्लेखा मातृका न्यासम, नित्य रूपमा नै, एकदम नित्य रूपमा है सधैँ चाहिँ के गर्नु पर्यो, हृल्लेखा बीजका वर्णहरूको जुन चाहिँ न्यास प्रक्रिया छ त्यो पनि गरोस्। अनि मूलाधारे च हकारम हृदये रकारम, ह्रीम मन्त्र छ नि हजुरहरू, यो ह्रीम मन्त्रलाई अब चिन्तन गर्ने। मूलाधार चक्रमा चाहिँ के गर्ने, हकारको चिन्तन गर्ने, हकार ह वर्णलाई मूलाधारमा, अनि र वर्णलाई चाहिँ कहाँ, हृदयमा, हृदयमा रकार रकारकम भ्रूमध्ये तद्वधिकारम ह्रींकारम मस्तके न्यसेत् तत्तन् मन्त्रोदिता नन्यान्यासान सर्वान् समाचरेत्। अनि यसै गरेर फेरि अब ब्रह्मरन्ध्रमा चाहिँ यो सहस्रार चक्र ब्रह्मरन्ध्र प्रदेशमा के गर्नु, इकार वर्णलाई, इकारलाई चाहिँ आँखी बाउमा, ह्रींकारलाई चाहिँ ब्रह्मरन्ध्रमा, दुई आँखी बाउको बिचमा चाहिँ इकारलाई हेर्नुहोस् है। मूलाधार चक्रमा ह्रीममा रहेको हकार स्वरूपिणी भगवतीलाई, यसै गरी हृदय प्रदेशमा कसलाई, रकार र वर्णले युक्त भएकी भगवतीलाई र वर्णलाई, अनि यी वर्णलाई चाहिँ कहाँ है, भ्रूमध्ये दुई आँखाको बिचमा, दुई आँखा छ नि यो बिचमा, यो जुन बिचको प्रदेश छ यसमा चाहिँ इकार स्वरूपिणी भगवतीलाई चिन्तन गर्नुहोस्। अनि हिरिम, समग्र हिरिम कार स्वरूपिणी भगवती जगदम्बा है लाई कहाँ चिन्तन गर्नु, तत्तन ह्रीमकारम मस्तके न्यसेत, मस्तकमा ब्रह्मरन्ध्रमा चाहिँ चिन्तन गर्नु भन्नुभयो भगवतीले है। यसै गरी अरू विशेष मन्त्रहरूमा बताइएका न्यास पनि उसले क्रमशः गरोस् भन्नुभयो है। नित्य आदि कर्महरू गरिसकेर सकाएर फेरि भगवतीको हवन आदि गरेर फेरि चिन्तनमा पूजा सङ्कल्प गर्दै गर्दा पूजा गरिसकेपछि नित्य पूजा एउटा भयो, भगवतीको विशेष पूजा अर्को भयो। नित्य पूजा सकेर निवृत्त भएर अनि त्यसपछि भगवती जगदम्बाको यो विशेष पूजाका निमित्त उसले चाहिँ के गरोस्, मूलाधार चक्रमा हकार, हृदय प्रदेशमा इकार, रकार अनि दुई आँखाको बीचमा, आँखीभौँको बीचमा इकार एवं ब्रह्मरन्ध्रमा ह्रीमकार स्वरूपिणी भगवतीलाई चिन्तन गरोस् है, अनि न्यास पनि गरोस्। कल्पये स्वात्मनो देहे पीठं धर्मा देवी पुनः ततो ध्यायन् महादेवीं प्राणायामैर्वृजिम्बिते हृदयां भोजे मम स्थाने पञ्च प्रेतासने बुधः। के भन्नुहुन्छ यहाँ? साधकले आफ्नो शरीरमा नै, आफ्नै शरीरमा नै धर्म, वैराग्य आदि भगवतीका जुन पीठहरू छन्, यी पीठहरूको आफ्नै शरीरमा चिन्तन गर्नु। त्यसपछि प्राणायामद्वारा विकसित भएको मेरो निवास स्थान हृदय कमल जहाँ छ, त्यो हृदय कमलमा चाहिँ पञ्चप्रेतहरूलाई आसन बनाएर विराजमान बनेकी म जगदीश्वरी भगवतीको चिन्तन गरो। पूजा स्थानमा बस्यो है साधक, अनि पूजा सङ्कल्प गर्यो, अनि न्यास पनि गर्यो, भगवतीको चिन्तन पनि गर्यो। मूलाधार चक्र, हृदय प्रदेश, भ्रूमध्य एवं ब्रह्मरन्ध्रमा ह्रीमकार स्वरूपिणी भगवतीको चिन्तन गर्यो। यसपछि अब के गरोस् भन्दा आफ्नै शरीरमा धर्म, वैराग्य आदि भगवतीका पीठहरूको कल्पना गरोस् अनि प्राणायामद्वारा विकसित भएको भगवती जगदम्बाको जुन निवास स्थान हृदय आकाश हो, त्यो हृदय रूपी कमलमा पाँच प्रेतहरूलाई आसन बनाएर विराजमान भएकी जगदीश्वरी म भगवतीको चिन्तन गरोस् भन्नुहुन्छ है। अब भगवतीका ती पञ्च प्रेतहरू के हुन् आसन बनाएको भन्ने प्रसङ्गमा बताउनु भएको छ। ब्रह्मा विष्णुश्च रुद्रश्च ईश्वरश्च सदाशिवः एते पञ्च महाप्रेताः पादमूले मम स्थिता। गहन विषय आएको छ हजुरहरू। ब्रह्माजी ब्रह्मा, विष्णुश्च विष्णु, रुद्रश्च रुद्र, ईश्वरश्च सदाशिव, ईश्वर अनि सदाशिव, एते पञ्च महाप्रेता, यी पञ्च महाप्रेतहरू पादमूले मम स्थिता, मेरो पाउ मुनि बसेका छन् भन्नुहुन्छ। हृदय आकाशमा बसेकी जगदम्बा भगवतीले आफ्ना यी देवताहरूलाई आफ्नो आसन बनाउँदै बस्नुभएकोले पाउ मुनि यी अवस्थित छन्। को को? ब्रह्मा, विष्णु, रुद्र, ईश्वर अनि सदाशिव। अब यो प्रेत शब्द लोकमा त फेरि मरेको आदिलाई प्रयोग गरिन्छ, कोही मऱ्यो भने प्रेत भयो भन्छन्। यहाँ के हो त प्रेत शब्द? एउटा त भगवतीको निर्गुण स्वरूपबाट सगुण स्वरूपमा गएको हुनाले प्रकर्षण राम्रो प्रकारले अत्यन्त विशिष्ट शक्ति सम्पन्न भएर सगुण स्वरूपमा आएको हुनाले प्रेत भनियो एउटा। अर्को चाहिँ भगवती जगदम्बाको यदि निर्गुण अस्तित्व सत्ता नहुने हो भने त अब यी जड जस्तै हुन्छन्, हैन, जड जस्तै हुन्छन्। यसैले प्रेत भनियो। भगवतीको सत्तालाई छोडेर यिनीहरूको अस्तित्व छैन भन्ने प्रसङ्ग हो। यो कस्तो भने हजुरहरू, उपासना प्रक्रियामा है हाम्रा जस्तो इष्टदेवहरू जो जो हुनुहुन्छ उहाँहरूलाई विशेष बनाएको हुन्छ हरेक पुराणमा। देवी भागवतमा भगवती जगदम्बा प्रमुख हुनुहुन्छ, विष्णु पुराणमा विष्णु प्रमुख हुनुहुन्छ, शिव पुराणमा शिव प्रमुख, सौर्य पुराणमा सूर्य, गणेश पुराणमा गणेश, हैन। सबै आफ्नो आफ्नो स्थान, आफ्नो आफ्नो पुराणमा जुन पुराणले जुन इष्टदेवको चर्चा गरेको छ, विशेष मानेको छ, त्यो भन्दै गर्दा अरूलाई, अरू देवलाई भेद गरेको छैन, तर अनन्यता प्राप्त होस् भन्नका लागि चाहिँ जुन पुराणले आफ्नो इष्टदेवलाई चर्चा गरेको छ, विशेष बनाएको छ, अरू केही होइन। एउटै स्वरूप हो नि, शिव, देवी, विष्णु सबै एउटै स्वरूप हो। त्यही भएर देव देवताको रूपमा आधार पीठ रूपमा लिँदाखेरि चाहिँ ब्रह्मा, विष्णु, रुद्र, ईश्वर र सदाशिव भगवती जगदम्बा, त्यो निर्गुण सत्ता जुन छ नि, त्यो निर्गुण स्वरूप भगवती पराम्बाको अथवा त्यो विराट स्वरूप भगवती जगदम्बाको है, त्यो चाहिँ यी आसन बनेर बसेका छन् यी देवताहरू देवताको भावमा है। पादमूले मम स्थिता, मेरो पाउ मुनि छन् भन्नुभयो। किनभने भगवती जगदम्बाको यदि अस्तित्वलाई छोडेर है, निर्गुण निराकार ब्रह्म सत्तालाई छोडेर चाहिँ कसैको पनि कुनै देवताको पनि अस्तित्व छैन भन्ने भाव यो प्रसङ्ग आउँछ। शिवस्तु निर्गुणं ब्रह्म ईकार शक्तिरुच्यते ईकारा भावतो नूनं सब एवावशिष्यते। ग्रन्थकार शास्त्रहरूमा, शक्तिपरक शास्त्रहरूमा यसरी बताइएको छ कि शिवस्तु निर्गुणं ब्रह्म, भगवान सदाशिव भनेको निर्गुण ब्रह्म स्वरूप हुनुहुन्छ। अनि इकार शक्ति रुच्यते, त्यो शिवमा रहेको इकार जुन छ त्यो के हो? शक्ति स्वरूप भगवती जगदम्बा नै अभिन्न रूपमा त्यही हुनुहुन्छ। इकारा भावतो नुनम, अब इकार स्वरूपिणी भगवती हुनु भएन भने शव एवावशिष्यते, भगवान शिव अब के हुनुभयो? यी भएन भने शव भयो नि, शव मुर्दा स्वरूप भयो। यसरी शक्तिको अभिन्न चाहिँ स्थान छ भन्ने कुरा आउँछ। मार्कण्डेय पुराण अन्तर्गत रहेको सप्तशतीमा पनि विभिन्न देवताहरूको क्रोधबाट अनेक भावबाट शक्तिपुञ्ज उत्पन्न भयो, त्यहाँबाट नारी आउनुभयो, विभिन्न देवताहरूले हैन भगवानले विभिन्न अस्त्र शस्त्र दिएर शक्ति सम्पन्न भएर मधुकैटभ महिषासुर आदिलाई मारिदिनु भयो भगवतीले भन्ने प्रसङ्ग आउँछ। सबैको शक्ति स्वरूप हुनुहुन्छ भगवती पराम। यसैले शिवमा रहेको इकार भनेको भगवती जगदम्बा हुनुहुन्छ। यदि इकार भएन भने त्यो शिव शव जस्तो बन्ने हुनाले यो शक्तिको विशेष स्थान छ भनेर बताइएको छ है। यसैले यो मेरो निर्गुण स्वरूपबाट सगुणमा विशेष प्रकारले आएका भएर पनि प्रेत भनियो भगवतीको स्वरूपबाट आएका है। अर्को चाहिँ भगवतीको अस्तित्व बेगर यी सबै शव हुने हुनाले, निष्क्रिय हुने हुनाले भगवतीलाई नै निर्गुण स्वरूप भगवती जगदम्बालाई नै परम आधार मानेर यी देवताहरूलाई प्रेत स्वरूप भन्नुभएको। महाप्रेत फेरि यहाँका यी शरीर जस्ता होइन, विशेष खालका हुन् भनेर बताउनु। पञ्चभूतात्मका हेते पञ्चावस्थात्मका अपि अहं त्वव्यक्त चिद्रूपा तदतीतास्मि सर्वदा ततो विष्टरतां याता सर्वतन्त्रेषु सर्वदा। यस्तो प्रकारले ब्रह्मा विष्णु रुद्र ईश्वर र सदाशिव गरेर यी पाँच महाप्रेतहरू मेरो पाउमुनि अवस्थित छन् र त्यही माथि म आसन बनाएर बसेकी छु है। संसारमा एक मात्र भगवती जगदम्बा म संवित स्वरूपिणी ज्ञान स्वरूपिणी छु है। म बिना यो सारा जगत जड समान हुन्छ। शक्ति बिना शिवको पनि अस्तित्व नभए जस्तै यो संसार जड हुने हुनाले यी सबै स्वरूपमा म नै अव्यक्त चैतन्य स्वरूपिणी विद्यमान भएकी छु। यसैले शक्ति तन्त्रहरूमा यी देवताहरूलाई मेरो आसनको रूपमा बताइएको छ भनेर बताइरहनु भएको छ आमाले। ध्यात्वैव मानसैर्भोगैः पूजयेन् मां जपेदपि जपं समर्प्य श्रीदेव्यै ततुर्घ्यस्थापनं चरेत्। पात्रां साधनकं कृत्वा पूजा द्रव्याणि शोधये जलेन तेन मनुना शास्त्र मन्त्रेण देशिकः दिग्बन्धं च पुरा कृत्वा गुरुन् नत्वा ततः परम्। के भन्नुभयो? एवं ध्यात्वा यस्तो प्रकारले मानसिक रूपमा अहर्निश त्यो साधकले मलाई पूजा गरेर चिन्तन गरेर मेरो मन्त्रको जप पनि गर्नुपर्दछ। यी दुईटा छन् है, एउटा शौचाचार नित्य कर्मपूर्वक एउटा स्थूल रूपमा पूजन गर्ने प्रक्रिया पनि भयो। यहाँ आमाले बताउनु भएको प्रसङ्ग चाहिँ यो मानसिक पूजाकै प्रसङ्ग बताइरहनु भएको छ। विभिन्न मानसिक उपचारहरूले नै मलाई पूजा गरेर कुण्डलिनी स्वरूप भगवती जगदम्बाको चिन्तन गरे पश्चात, पूजा सङ्कल्प गरे पश्चात मेरो पूजा गरेर मानसिक रूपले पूजा गरेर मन्त्रको जप पनि गर्नुपर्दछ है। भगवतीलाई जप समर्पण गरिसकेपछि अर्घ स्थापना एवं पात्र साधन गर्दै गर्दै त्यो अर्घको जलले मन्त्रपूर्वक पूजाका वरिपरिका सामग्री छन् नि है, जुन मानसिक रूपमा चिन्तन गरिरहेका त्यो वरिपरि छर्कियोस्, आफूलाई भने शुद्ध गरोस् है। यो स्थूल रूपमा पनि हुने भयो, अब यो मानसिक पूजामा पनि हुने भयो। स्थूल रूपमा शरीर नै प्रधान भयो, मानसिकमा मन प्रधान भएर पूजा गरिरहेको हुन्छ है। यस्तो प्रकारले मन्त्रपूर्वक पूजाका सामग्रीहरूलाई सेचन गरेर शुद्ध बनाउनु पर्दछ। यसपछि अस्त्र मन्त्र द्वारा आफ्नो रक्षाका लागि दिग्बन्धन आदि पनि गर्नु भन्नुभयो। दिग्बन्धम च पुरा कृत्वा, दिग्बन्धन गरेर गुरुन्नत्वा ततः परम, यस पश्चात गुरुलाई, आफ्नो इष्ट गुरुलाई नमन गरेर, किनभने गुरुबाटै यी सबै मार्ग निर्देशन हुन्छन्। योगका पद्धति, कुण्डलिनी जागरण, पूजा विधि है, सबै चिज गुरुबाट पाइएको हुन्छ है। बिना गुरु यी चिजहरू मनोमानी हुन्छन्, त्यसले गन्तव्यमा पुर्याउन सक्दैन। धैर्य गरेर मान अपमानभन्दा माथि उठेर गुरुमा अहर्निश भक्ति गर्दै गुरुको आज्ञा लिएर हृदयभित्र चिन्तन गरिएको मेरो अलौकिक एवं मनोहर मूर्तिलाई प्राण प्रतिष्ठाको विधिले बाहिरी मूर्ति आदि पीठमा चाहिँ आह्वान गरोस्। भावले आह्वान गर्न पर्यो भगवतीलाई। आसनावाहने चार्घ्यं पाद्याद्याचमनं तथा स्नानं वासुद्वयं चैव भूषणानि च सर्वशः। गन्धपुष्पं यथा योग्यं दत्त्वा देव्यैः सुभगतितः यन्त्रस्थानानाम् आवृत्तीनां पूजनं सम्यगाचरेत्। पूजनं सम्यगाचरेत्। प्रतिवारमसगतानां शुक्रबारो नियम्यते। के भन्नुहुन्छ यहाँ? आसना वाहने चार्यम। अब यस पश्चात भगवती जगदम्बालाई दिव्य स्थानमा, त्यो पूजा स्थानको दिव्य स्थलमा है हातले स्पर्श गर्दै आह्वान गर्नुपर्दछ। आह्वान गर्ने, आसन दिने, अर्घ दिने, पाद्य जल दिने, स्नान गराउने है, अर्घ दिने, यी सबै विधिहरू क्रमशः गर्दै गर्दै आचमन, स्नान अनि वस्त्र आभूषणहरूले सुसज्जित भगवतीलाई बनाएर यस पश्चात गन्ध, पुष्प, दीप एवं आरती दिव्य तरिकाले भावले, समर्पित भावले के भन्नुहुन्छ यहाँ? यथायोग्यम, यथायोग्य रूपमा फेरि स्वभक्ति त आफ्नो भक्तिले जुन चाहिँ है आफ्नो समर्पण भक्ति भावले एकदमै आफ्नो यथाशक्य जस्तो छ त्यही अनुकूलका सामग्रीहरूले एकदम समर्पित भावले चाहिँ मलाई चिन्तन गरोस्। अनि त्यसपछि यन्त्रमा रहेका आवरण देवताहरू जति पनि हुनुहुन्छ नि, देवताहरूको पनि पहिला आवरण पूजा गर्न पर्दछ हामीले। देवताहरू त्यहाँ निवास स्थानमा भगवतीको वरिपरि रहने आवरण देवताहरूको सम्पूर्ण पूजा गरोस्। यसपछि विधिपूर्वक हरेक दिन पूजा गर्न जो चाहिँ असमर्थ व्यक्ति छ त्यसलाई के भन्नुभयो यहाँ? प्रतिवारमसगतानां शुक्रबार नियम्यते। यस्तो सधैँ गर्न सकेन स्थूल रूपमा यदि भने, शरीरले सकेन सधैँ गर्नलाई, यो शरीरद्वारा नै गर्न सकेन भने, मैले अघि नै भने या मानसिक भावले पनि हुने भयो है, शारीरिक भावले पनि पूजा हुने भयो। मानसिक भावमा सधैँ सकियो है, शारीरिक भावमा सधैँ सकेन भने, शरीर असमर्थ रह्यो भने शुक्रबार भन्नुभयो, शुक्रबार नियमित, शुक्रबार चाहिँ अवश्य गर्नु। किन? शुक्रबार भगवती जगदम्बाको अत्यन्त प्रिय बार हो। शुक्रबार नै भगवतीको अवतार पनि भएको हो है। असमर्थहरू जो व्यक्ति छन् तिनलाई शुक्रबारको दिन गर्नु भनेर निश्चित गरिएको हुनाले शुक्रबारको दिनमा यस्तो प्रकारले हे हिमालय, म भगवती जगदम्बालाई यस्तो प्रकारले आह्वान, आसन, पाद्य, अर्घ, पाद्य जल, स्नानीय जल, आभूषणहरूले सुशोभित गर्दै धूप दीप नैवेद्य आरात्रिकम पुष्प आदि अर्पण गर्दै भावले मेरो पूजा गरोस्। त्योभन्दा पहिला आवरण देवताहरूको पनि पूजा गरोस्। ममा यस्तो भावले समर्पित भएको त्यो भक्तले अवश्य पनि आफ्नो उद्धार गर्न सक्दछ भन्नुभयो। मूलदेवी प्रभारूपाः स्मर्तव्या अङ्गदेवताः तत्प्रभा पटल व्याप्तं त्रैलोक्यं च विचिन्तयेत्। पुनरावृत्ति सहितां मूलदेवीं च पूजयेत्। गन्धादिभिः सुगन्धैस्तु तथा पुष्पैः सुवासितैः नैवेद्यैः तर्पणैश्चैव ताम्बूलैर्दक्षिणादिभिः। तोषयन्मां च त्वत्कृतेन नाम्नां साहस्रकेण च। यस्तो प्रकारले हे हिमालय, आवरणका देवताहरूलाई मूल भगवतीकै शरीरबाट निस्किएका प्रवाह स्वरूप भन्ने मानेर फेरि आवरणलाई छुट्टै भगवतीलाई छुट्टै होइन, भगवती जगदम्बाकै स्वरूपबाट उत्पन्न भएका यी देवताहरू हुन् भन्ने भाव सम्झिएर तिनै लोकलाई भगवतीकै तेजले व्याप्त भएको स्मरण गर्दै यसपछि फेरि आवरण देवताहरू सहित मूल भगवतीलाई फेरि गन्ध पुष्प आदिले दिव्य रूपमा द्रव्य वासनादार फुल नैवेद्य जल ताम्बुल एवं दक्षिणा आदिद्वारा भगवती जगदम्बा मलाई नित्य रूपमा पूजा गर्नुपर्दछ। अनि अन्तमा तिमीले जुन अगाडि गर्यौ सहस्र नाम स्तोत्रद्वारा पनि मलाई अत्यन्त खुसी बनाउनु पर्दछ। भगवती जगदम्बालाई यस्तो प्रकारले आवरण देवताहरूको पूजन सकिसकेपछि भगवतीको दिव्य तरिकाले है पञ्च स्नान गराएर पञ्चामृतद्वारा स्नान गराएर यी सबै बडा दिव्य तरिकाले विधि पुर्याएर भगवतीलाई गन्ध, पुष्प, फुल, दक्षिणा, द्रव्य आदि सबैद्वारा भगवतीलाई रिझाउनु पर्दछ। अनि सहस्रनाम भगवतीका सहस्रनाम स्तोत्रद्वारा अथवा अष्टोत्तर शत 108 भगवतीका दिव्य नाम पारायण गर्दै गर्दै चिन्तन गर्नु है, यस्तो प्रकारले खुसी गराउनु पर्दछ। कवचेन त सुक्ते कवचेन च सुक्ते नाहं रुद्रेभिरिति प्रभो दिव्यथर्व शिरो मन्त्रैर्हिल्लेखोपनिषद भवै महाविद्या महामन्त्रै तोषयन् मां मुहुर्मुहुः क्षमा भए जगद्धात्रीं प्रेमार्द्र हृदयो नरः। के भन्नुहुन्छ? कवचेन च, कवच देवी कवच छ नि, यद्गुह्यं ब्रह्मं लोके भन्ने भगवती जगदम्बाको देवी कवचद्वारा, यो द्वारा पनि यो पाठ गरेर देवी कवचद्वारा भगवतीलाई प्रसन्न बनाउनु। यसै गरी अहम रुद्रेभि इति, यो अहम रुद्रेभिर वसुभिश्चरामि आदि गरेका वेदका विशिष्ट प्रकारका मन्त्रहरू छन्। यो मन्त्रद्वारा पनि भगवतीको पारायण गर्दै भगवतीलाई प्रसन्न बनाउनु। अनि सुक्ते न च, यी सुक्तहरू जुन अगाडि बताए सुक्तिद्वारा, अनि दिव्यथर्व शिरो मन्त्रै, अथर्ववेदमा दिव्यथर्व शीर्ष आदि गरेका विभिन्न प्रकारका है मन्त्रहरू छन् अथर्ववेदमा, त्यही मन्त्रहरूद्वारा के भन्नुभयो? देवी कवचद्वारा है, अर्गला स्तोत्र आदिद्वारा, भगवतीका दिव्य अन्य मन्त्र आदिद्वारा पनि, र विशेष गरी अहम यहाँ बताउनु अहम रुद्रेभिर भिर वसुभिश्चरामी आदि गरेका मन्त्रहरू छन्। ऋग्वेदमा, यजुर्वेदमा धेरै मन्त्रहरू छन्। ती मन्त्रहरूद्वारा पनि भगवतीको सूक्तिहरू पाठ गर्दै गर्दै दिव्यथर्व शीर्ष है, त्यहाँ पनि दिव्य स्तोत्र छन् त्यो अथर्ववेदमा रहेका, तीद्वारा भगवतीलाई चाहिँ रिझाउँदै रिझाउँदै है त्यहाँ मन्त्रहरू पाठ गरेर भगवतीलाई प्रसन्न बनाउँदै भुवनेश्वरीको यस्तै प्रकारले उपनिषदमा रहेका महाविद्या आदि महामन्त्रहरूद्वारा पनि नित्य रूपमा बारम्बार पाठ मनन चिन्तन गर्दै मलाई खुसी गराउनु पर्दछ। प्रेमले हृदय पग्लिएको भक्तले जगदम्बिका भगवती यस्तो मेरो स्वरूपसँग त्रुटिका लागि क्षमा पनि मागोस्। भगवती हे आमा, मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी यत्पूजितं मया देवी भनेर यसरी प्रार्थना गर्नुभयो। हे आमा, मन्त्रहीनम क्रियाहीनम, कुनै मन्त्रबाट हीन छु म, क्रियाबाट हीन छु, परिपूर्णम तस्मै भन्ने। हे आमा, मन्त्र तन्त्र यन्त्र केही पनि जान्दैन। भगवान शङ्कराचार्यले प्रार्थना गर्दै बताउनु भएको छ नि, न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमौ भन्ने गरी मन्त्र तन्त्र यन्त्र केही पनि जान्दैन। हे आमा, केवल हजुरको भावमा म चाहिँ तल्लीन भएर डुबेको छु, मेरो त्रुटि भयो भने पनि क्षमा दिनुहोस् आमा भनेर यस्तो प्रकारले क्षमा माग्दै आफूले सकेको यथा योग्य रूपमा आवरण देवताहरूको पूजापूर्वक म जगदम्बिका भगवतीलाई नित्य रूपमा पूजा मनन वेद सूक्ति पाठ जे जस्तो सक्छ सक्दैन भने भावले हे आमा हजुरका चरणमा कोटि प्रणाम छ भन्दै यस्तो क्षमा माग्दै माग्दै मलाई खुसी बनाओस्। जय बोलो जगत जननी भगवतीको जय। पुलकाङ्कित सर्वाङ्गैर्बाष्परुद्धाक्षिणी स्वनः नृत्य गीतादि घोषेण तुषयेन् मां मुहुर्मुहुः। वेद पारायणैश्चैव पुराणैः सकलैरपि प्रतिपाद्ययतो हम वै तस्मात् तैस्तोषयत्तु माम्। के भन्नुहुन्छ यहाँ? मेरो भक्तले यस्तो प्रकारले मेरा अङ्ग प्रत्यङ्ग प्रत्येक दिव्य स्थलको चिन्तन गर्दै गर्दै आफ्ना सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई समेत रोमाञ्चित पार्दै हर्षका आँसुबाट आँखा एवं वचनलाई पनि अवरुद्ध गर्दै नृत्य गीत आदि उत्सवबाट मलाई बारम्बार प्रसन्न बनाओ। सम्पूर्ण वेद पुराण आदि शास्त्रद्वारा पनि प्रतिपाद्य भगवती जगदम्बा म एक मात्रै छु। वेद पारायणैश्चैव पुराणै सकलैरपि स्मृति श्रुति आदिद्वारा प्रतिपाद्य भएकी यी सबैको निचोड भएकी म एक जगदम्बा हुँ। यतोहं वै तस्मात् तैस्तोषयत्तु मां, त्यसैले ती सारा शास्त्रहरूको पारायणद्वारा पनि मलाई प्रसन्न बनाउन सकिन्छ, मलाई रिझाउनतिर लाग्नु पर्दछ।
निजं सर्वस्वमपि मे सदेहं नित्यसोर्पयेत् नित्य होमं ततः कुर्यात् ब्रह्मणां ससुवासिनी बटुकान् पामरा नन्यान् देवी बुद्ध्या तु भोजयेत् नत्वा पुनः स्वहृदये व्युत्क्रमेण विसर्जयेत्। यस्तो प्रकारले हिमालय आफ्नो शरीर सहित सर्वस्वरूपलाई पनि भगवती जगदम्बामा अर्पण गरोस्। वाणी, शरीर एवं मन सबैबाट गरेका कर्म यी सबै हे आमा तिम्रै हुन् भन्ने यस्तो भावले सबै भगवतीमा अर्पण गर्नुपर्दछ। यस पश्चात नित्य हवन गरेर ब्राह्मण, स्त्री, बटुक आदि एवं अन्य तुच्छ जुन संसारले नाम दिएका छन्, अपमानित गरेका छन्, त्यस्ता व्यक्तिलाई समेत मेरै स्वरूप मानेर म जगदम्बा भगवतीकै साक्षात भावना गरेर उनीहरूलाई भोजन गराउनु पर्दछ। त्यसपछि फेरि आफ्नो हृदयभित्र भगवतीलाई बार बार कोटि कोटि प्रणाम गरेर सम्भार मुद्राद्वारा विसर्जन गर्नुपर्दछ। यस्तो दैनिक रूपमा पूजा विधि पनि यो प्रक्रिया हो र अहिले नवरात्रमा चलेको प्रक्रिया पनि यसै गरी हुन्छ। हरेक दिन हामीले 9 दिन पर्यन्त नवरात्र पर्यन्त गरिने पूजा विधिको प्रक्रिया पनि हो यो है। यस्तो प्रकारले मलाई मेरै भावना गरेर सबै प्राणीहरूमा म नै छु भन्ने विद्यमान भाव राखेर सबैलाई सम्मान गर्नु, प्रसन्न बनाउनु, यसरी म प्रसन्न हुन्छु भनेर भगवती जगदम्बाले आफ्नो पूजा विधि बताइरहनु भएको छ। जय बोलो भगवती जगदम्बाको जय। सर्वं हृल्लेखया कुर्यात् पूजनं मम सुव्रत हृल्लेखा सर्वमन्त्राणां नायिका परमा स्मृता। हृल्लेखा दर्पणे नित्यम् अहं तत् प्रतिबिम्बितां तस्मात् हृल्लेखया दत्तं सर्वमन्त्रै समर्पितं। के भन्नुहुन्छ? सुव्रत, हे सुव्रत, अत्यन्तै राम्रो व्रत गरेका हे हिमालय, मम सर्वं पूजनम, मलाई सम्पूर्ण पूजा गर्नु कसरी? हृल्लेखया ह्रीं बीज मन्त्रद्वारा पूजा गरोस् भन्नुहुन्छ। अगाडिका विधि प्रक्रियाहरू पनि भए, यदि त्यो जान्दैन भने, जान्छ भने पनि, जान्दैन भने पनि है, सजिलो सरल बनाइदिँदै भन्नुभयो ह्रीं बीज मन्त्रद्वारा मलाई पूजन गरो। यही बीज मन्त्र सबै मन्त्रहरूको सर्वश्रेष्ठ चाहिँ नायिका मन्त्र हो। यो बीज मन्त्र जुन ह्रीं मन्त्र भनेर बताउनु भयो नि, सबै मन्त्रहरूको नायिका, सबै मन्त्रहरूको पनि महामन्त्र भएको यो बीज मन्त्रको चिन्तन गरोस् है। ह्रीं बीज मन्त्ररूपी दर्पणमा म निरन्तर रूपमा प्रकट भएकी छु, त्यसैले यस मन्त्रद्वारा अर्पण गरिएको सम्पूर्ण मन्त्रहरूलाई समर्पित भावले मलाई अर्पण गरोस्, म अनि अत्यन्त प्रसन्न हुन्छु। तस्मात् हृल्लेखया दत्तं सर्वमन्त्रै समर्पितम्। वेदका मन्त्र आदिद्वारा अर्पित गर्न, अर्पण गर्न जानेन भने त्यसले हे आमा हिरिम भनेर अर्पण गर्यो भने सबै वेदका मन्त्रहरूले अर्पण गरे समानको फल चाहिँ त्यसलाई मिल्दछ। यसरी बीज मन्त्रद्वारा अर्पण गर्नु। गुरुं सम्पूज्य भूसाद्यै कृत कृत्यत्वमा वहेत् यैवं पूजयेत् देवीं श्रीमद्भुवन सुन्दरीं न तस्य दुर्लभं किञ्चित् कदाचित् क्वचिदस्ति देहान्ते तु मणिद्वीपं मम यातेव सर्वथा। अगाडि के भन्नुहुन्छ? भूसाद्यै गुरुं सम्पूज्य, श्रोत्रिय ब्रह्मनिष्ठ निष्ठावान मेरो भक्त स्वरूप भएको त्यो गुरुलाई पूजा गरेर कृतकृत्य बनोस् आफू है। अनि जसले भुवनेश्वरी श्री सुन्दरी परमेश्वरी भगवतीको यसरी पूजा गर्दछ त्यो व्यक्तिका लागि कहिल्यै पनि कुनै ठाउँ कुनै वस्तु केही पनि दुर्लभ छैन। यदि है जस्तो जस्तो भावनाले मलाई पूजा गर्छ, कुनै विषयवस्तु चाहेर गर्यो भने पनि त्यसले तथास्तु त्यसले पाइहाल्छ। मोक्षका लागि गर्छ भने पनि मुक्तिका लागि तत्पर रहन्छ, चित्त शुद्धि हुन्छ। जस्तो जस्तो भावनाले है, यथा ए यथा माम प्रपद्यन्ते तांस तथैव भजामि, जस्तो जस्तो भावनाले मलाई पूजा गर्छ मैले त्यही त्यही खालको फल दिन्छु भन्ने कुरामा कति पनि सन्देह छैन। त्यसका लागि कुनै दुर्लभ वस्तु नै छैन। त्यो व्यक्ति शरीर समाप्त भएपछि पनि देहान्ते तु मणिद्वीपम, मणिद्वीप मेरो अत्यन्त मणि है जडित अत्यन्त दिव्य चाहिँ मणिद्वीप धाम छ, त्यस्तो धाममा शरीर छोडेर जान्छ, यसमा सन्देह छैन। यसैले मलाई रिझाउनु। गेयो देवी स्वरूपोसौ देवा नित्यं नमन्ति तम इति ते कथितं राजन महादेव्या प्रपूजनम। के भन्नुहुन्छ आमाले? जसले यस्तो भावले मेरो हरेक दिन पूजन चिन्तन गरेर मेरो परम भक्त बनेको छ त्यसलाई के भन्नुहुन्छ? देवा नित्यं नमन्ति तम, देवताहरूले पनि त्यसलाई नमन गरिरहेका हुन्छन् है। त्यस्तो मेरो सेवक मेरै स्वरूप हो भन्ने जान्नु पर्दछ। देवताहरूले पनि प्रणाम गर्छन्, हे हिमालय, यस्तो प्रकारले तिमीलाई म भगवती जगदम्बालाई पूजा गर्ने पूजन विधि बताएँ। विमृशै तदशेषेणाप्यधिकारानुरूपतः कुरु मे पूजनं तेन कृतार्थस्त्वं भविष्यसि। यस्तो प्रकारले हे हिमालय, पूर्णतया विचार गरेर समर्पित भावले तिमीले आफ्नो अधिकार अनुसारको विधिले मलाई नित्य रूपमा पूजा गर, यसबाट तिमी कृतकृत्य भएर मुक्त हुन्छौ भनेर आमाले बताइरहनु भएको छ है। यस्तो प्रकारले आमाले यो 9 र 10 अध्यायमा यो पूजा विधिका विशेष चर्चा गर्नुभएको छ। आन्तरिक बाह्य पूजा विधि अन्तर्गत नवम अध्यायमा चर्चा गरी दशौं अध्यायमा बाह्य पूजा विधि एवं आन्तरिक पूजा विधिको पनि कुण्डलिनीको स्मरण आदि विधि है बताएर दिव्य पूजा विधि बताउनु भयो। यस्तो अभ्यास गऱ्यौँ भने हामीहरू हजुरहरू कृतकृत्य हुन्छौँ। इदं तु गीताशास्त्रं मे नाशिष्याय वदेत् क्वचित् नाभक्ताय प्रदातव्यं न धूर्ताय च दुर्हृदे। एतद् प्रकाशनं मातु रुद्घाटन मुरोजयोः तस्मादवश्यं यत्नेन गोपनीयमिदं सदा। यो जुन मैले तिमीलाई यो सम्पूर्ण रहस्यले युक्त भएको देवी गीताको महात्म्य बताएँ, यो शास्त्रलाई के भन्नुहुन्छ? अशिष्याय क्वचित नवदेत, अशिष्य व्यक्तिका लागि, नास्तिक व्यक्तिका लागि, जसले मेरो निन्दा गर्छ त्यस्ता व्यक्ति अथवा मेरो आचरण गर्दैन त्यस्तो व्यक्ति, सर्वस्वरूपिणी मेरो श्रद्धा गर्दैन त्यस्तो व्यक्तिलाई कदापि नभन्नु भन्नुभयो। नाभक्ताय न अभक्ताय, मेरो अभक्तका लागि, भक्ति नगर्नेका लागि पनि नदिनु। न धूर्ताय, धूर्त एवं दुष्ट हृदय भएको त्यस्तो नास्तिक व्यक्तिलाई पनि उपदेश नगर्नु। एतद् प्रकाशनं मातुरुद्घाटन मुरो जयो हो, किनभने यसलाई प्रकाशित गर्नु भनेको आमा जगदम्बा माताका दुवै स्तनलाई उद्घाटन गर्नु समान हो। यसैले अपात्र व्यक्तिलाई कदापि चाहिँ नदिनु। त्यसैले यो शास्त्रलाई यत्नपूर्वक अवश्य नै गोप्य रूपमा राख्नु पर्दछ। गुह्याति गुह्य गोप्यत्वम आउँछ, अत्यन्त गोप्य रूपमा चाहिँ सञ्चित गरेर राख्नु पर्दछ है, अभक्तलाई दिनु हुँदैन। देयं भक्ताय शिष्याय ज्येष्ठपुत्राय चैव हि सुशीलाय सुवेशाय देवी भक्तियुताय च। यस्तो प्रकारले कसलाई दिनु त त्यसो भए? भक्ताय, मेरो अत्यन्त भक्त जो छ त्यसलाई ज्ञान दिनु। शिष्याय, मेरो शिष्यलाई दिनु। ज्येष्ठ पुत्राय, घरको जेठो पुत्र यदि सुसंस्कारले युक्त भएको छ भने त्यसलाई पनि यो ज्ञान दिनु। सुशीलाय, अत्यन्त शीलले युक्त भएको, सुवेशाय, दिव्य भावमा अवस्थित भएको, राम्रो वेशभूषा भएको, आचरणशील भएको, देवीको भक्तिले युक्त भएको व्यक्तिलाई पनि यो ज्ञान दिनुपर्दछ। अन्यथा नास्तिक व्यक्तिलाई कदापि नदिनु भन्दै अत्यन्त पात्र व्यक्तिले मात्रै यो ग्रहण गर्न सक्छ है भनेर आमा जगदम्बाले देवी गीताको महिमा बताइरहनु भएको छ। श्राद्धकाले पठेदे तद् ब्रह्मणानां समीपतः तृप्तास्तद् पितरः सर्वे प्रयान्ति परमं पदम। श्राद्धकालमा यो भगवती जगदम्बाको देवी गीता यदि कसैले पाठ गर्छ भने है, ब्राह्मण श्रोत्रिय ब्रह्मनिष्ठ ब्राह्मणको नजिक रहेर पाठ गर्छ भने उसका पितृहरू अधो कुनै लोकमा छन् है, कुनै चाहिँ पापाचारले युक्त भएको लोकमा छन्, दण्ड पाउने खालका नरकादि लोकमा छन् भने उनीहरूको सद्गति हुन्छ, उद्धार हुन्छ अनि परम पदमा जान्छन्। यसैले यो श्राद्ध आदि कालमा पनि पढ्नुपर्दछ भन्नुभयो है। प्राय गरी देवी रामगीता अन्य बढी चलनमा छ, देवीगीता प्राय मनन गरिँदैन है, हुन त एउटै हो, तर आमा जगदम्बाको यो चाहिँ पाठ मात्रै गर्नाले पनि देवीगीता सम्पूर्ण पितृहरू तृप्त भएर जान्छन्। किनकि सूक्ष्म रूपमा उनीहरूले हामीले पढेको चिज, पठन गरेको चिज चाहिँ मनन गरिरहेका हुन्छन्। यसैले है व्यास उवाच इत्युक्ता सा भगवती तत्रैवान्तरधीयत देवाश्च मुदिता सर्वे देवी दर्शनतो भवन्। अब व्यासले हिमालयलाई, व्यासले जन्मेजयलाई सम्झाइरहनु भएको प्रसङ्ग हो यो हैन। यता भगवती जगदम्बाले हिमालय र देवताहरूलाई सुनाइरहनु भएको छ। यो प्रसङ्ग कसले भनिरहनु भएको छ? व्यासले जन्मेजयलाई सुनाइरहनु भएको छ। व्यासले भन्नुहुन्छ यहाँ यस्तो प्रकारले ती भगवती जगत जननीले त्यही भनिसकेपछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तत्रैवान्तर्धीयत यो भनेर ज्ञान दिएर सबैलाई कृतकृतार्थ पारेर अन्तर्ध्यान हुनुभयो है। त्यस पश्चात के भयो त? देवास मुदिता सर्वे देवी दर्शनतो भवन। मैले तिमीहरूको दुष्ट तारकासुरलाई त वध गरिदिन्छु भनेर अगाडि नै भनिसक्नु भएको छ भगवतीले। भगवतीको दर्शनबाट सारा देवताहरू अत्यन्त प्रसन्न भए। त्यसपछि हिमालयमा प्रकट हुनुभएकी ती देवी हिमालयकै छोरीको रूपमा जन्मनुभयो। जय बोलो जगत जननी भगवतीको जय। अन्तर्ध्यान थियो, अब त्यो त दिव्य देवी स्वरूप थियो, त्यसलाई अन्तर्ध्यान गराउनु भयो अनि सानो पुत्री रूपमा चाहिँ है आउनुभयो आमा। जसरी भगवान श्रीकृष्णले पहिला विष्णु रूपमा दर्शन दिएर है वसुदेव र देवकीलाई आश्वासन दिएर अलिकति हौसला प्रसन्नता दिएर पुत्र रूपमा आउनुभयो, यहाँ भगवती जगदम्बा पनि हिमालय देवताहरूलाई ज्ञान दिएर है आश्वासन दिएर अब पुत्री रूपमा प्रकट हुनुभयो। त्यसपछि हिमालयमा प्रकट हुनुभएकी ती देवी हिमालयकै छोरीको रूपमा जन्म लिएर गौरी नामले प्रसिद्ध हुनुभयो। जय बोलो गौरी भगवतीको जय। उहाँ गौरी भगवती जगत जननी पार्वती स्वरूपा है, उहाँको चाहिँ विवाह कोसँग भयो? शङ्करसँग। ततो हिमालय यज्ञे देवी हैमवती तुषा या गौरीति प्रसिद्धासीत् दत्ता सा शङ्कराय च ततः स्कन्द समुद्भूतस् तारकस्तेन पातितः। यस्तो प्रकारले गौरी स्वरूपमा अवतीर्ण भएकी हिमालयको छोरीको रूपमा जन्म भएकी अवतार लिएकी जगदम्बाले भगवान शङ्करसँग उहाँको विवाह भयो अनि स्कन्दको त्यहाँबाट उत्पत्ति भइसकेपछि है उहाँले स्कन्दले नै है स्कन्द कुमारले नै के गर्नुभयो? तारकासुर नाम गरेको अगाडिको जुन दैत्य थियो त्यो दैत्यलाई संहार गरिदिनु भयो है। अब भगवान शिवजी समाधिमा जानुभएको थियो पहिला, पछि फेरि भगवती जगदम्बालाई जब देवताहरूले आराधना गरे, भगवती प्रकट हुनुभयो छोरी रूपमा आइसकेपछि अब उहाँको विवाह भगवान सदाशिवजीसँग भइसकेपछि उहाँहरूबाट है सन्तान अथवा देवताको उत्पत्ति भयो। उहाँको नाम स्कन्द कुमार हो। उहाँले नै तारकासुरलाई नष्ट गरिदिनु भयो, मारिदिनु भयो अनि देवताहरू प्रसन्न भए। समुद्र मथने पूर्वं रत्नान्यासुर नराधिप तत्र देवस्तुता देवी लक्ष्मी प्राप्त्यर्थमान्दरान् तेषां अनुग्रहार्थाय निर्गता तु रमा ततः वैकुण्ठाय सुरेर्दत्ता तेन तस्य समो भवत्। यस्तो प्रकारले हे जनमेजय, पहिले समुद्र मन्थनको समयमा अनेक रत्नहरू उत्पन्न भएका थिए। त्यो अवस्थामा देवताहरूले लक्ष्मी प्राप्तिका लागि अहर्निश भगवती जगदम्बाको आदरपूर्वक स्तुति गरेका थिए। तिनीहरूमाथि अनुग्रहका लागि भगवती साक्षात् जगत जननी यिनै भगवती लक्ष्मी स्वरूपबाट समुद्रमा निस्कनुभयो, समुद्रबाट बाहिर आउनुभएको थियो लक्ष्मी बनेर, र देवताहरूले उहाँलाई भगवान विष्णुसँग विवाह गरिदिएका थिए, गरिदिए। त्यता समुद्रबाट उत्पन्न भएकी लक्ष्मीलाई विष्णुसँग विवाह गरिदिए, यता हिमालयको पुत्री रूपमा जन्मिएकी गौरीलाई सदाशिवसँग विवाह गरिदिए। यो लीला हो हजुरहरू, है एउटै हो परमात्मा, व्यापक हो, अनेक रूपमा खेलेको मात्रै हो। त्यसैले हरि र हरमा भेद कति पनि छैन। यसबाट भगवान विष्णुले पनि शान्ति पाउनुभयो, शान्त स्वरूप विष्णुले शान्ति पाउनुभयो। यता शिव तत्त्व पनि शान्त हुनुभयो है, उता विष्णु तत्त्व पनि शान्त, एउटै तत्त्व दुई रूपमा आएर शान्त हुनुभएको लीला गर्नुभएको छ। इति ते कथितं राजन देवी महात्म्यमुत्तमं गौरी लक्ष्म्यो समुद्भूति विषयं सर्वकामदम। यस्तो प्रकारले हे राजन, हे जनमेजय, मैले तिमीलाई गौरी र लक्ष्मीको जुन उत्पत्ति प्रकार हो यो सबै तिमीलाई बताएँ। एउटै जगदम्बा है, एउटी नै जगदम्बा दुईटा स्वरूपमा यसरी आउनुभएको छ। यो सम्बन्धमा जुन भगवती लक्ष्मी र गौरीको चरित्र मैले बताएँ, यो श्रवण गर्नाले, मनन गर्नाले, पठन गर्नाले, ध्यान चिन्तन गर्नाले सबै कामनाहरूलाई पूजा पुरा गर्ने एवं सर्वोत्तम भगवतीको दिव्य स्वरूप प्राप्त हुन्छ, यसमा सन्देह छैन। यो महात्म्य यसैले धन्य छ। तिमीले यो रहस्यहरू कसैलाई पनि नभन्नु। बार बार यहाँ पनि फेरि भन्नुभयो, उहाँ भगवती जगदम्बाले देवताहरूलाई हिमालयलाई सम्झाइरहनु भएको थियो। फेरि यहाँ यो अत्यन्त गोप्य चिज कुनै अपात्रलाई जान्छ कि भन्ने डरले व्यासले फेरि जन्मेजयलाई भन्नुभयो यस्तो गुह्य है गोप्य वस्तु के भन्नुभयो? न वाच्यं त्वेतदन्यस्मै रहस्यं कथितं यतः गीता रहस्यभूतेयं गोपनीय प्रयत्नतः। अशिष्य अपात्र व्यक्तिलाई कहिले पनि यो शास्त्रको उपदेश नदिनु, किनभने मैले तिमीलाई यो अत्यन्त दिव्य ग्रन्थको उपदेश गरेको छु। गीताहरूमध्ये पनि अत्यन्तै रहस्यपूर्ण, गीताको पनि महागीता भएको यो देवी गीतालाई प्रयत्नपूर्वक गुप्त राख्दै पात्र व्यक्तिले फेरि तल्लीन हुँदै श्रवण गर्नुपर्छ। यसैले अवश्य पनि हित गर्छ, यहीबाट आफ्नो कल्याण हुन्छ। यो कुरा बुझेर अब हे जन्मेजय आफ्नो तिमीले उद्धार गर भनेर व्यासले यहाँ भगवती जगदम्बा र हिमालय देवताहरूको संवादलाई आफ्नो शिष्य जन्मेजयका उपरमा बताइरहनु भएको छ। सर्वमुक्तं समासेन यत् पृष्टं तत्त्वया नग पवित्रं पावनं दिव्यं किं भूय श्रोतुमिच्छसि। हे पाप शून्य भएका है त्वया नघ, हे अनघ स्वरूप, हे पाप शून्य भएका हे राजन जन्मेजय, तिमीलाई मैले है अत्यन्त पवित्र पावन एवं अलौकिक भगवती जगदम्बाको चरित्र जुन तिमीले प्रश्न जिज्ञासा गरेका थियौ त्यो सबै समाधान गरिदिए। त्यो सबै तिमीलाई अत्यन्त संक्षेपमा, कति छ कति विशाल अपार भगवतीको स्वरूप अति संक्षेपमा बताए। अब फेरि के सुन्ने इच्छा गर्छौ भनेर यहाँ वेदव्यासले जन्मेजय आफ्नो शिष्यलाई नित्य रूपमा भगवतीको दिव्य चरित्र श्रवण गराउँदै गराउँदै आज दशौं अध्यायसम्म उपदेश गरेर देवी गीताको समापन गर्नुभएको छ। यस्तो प्रकारले हजुरहरू इति श्रीमद्देवी भागवते महापुराणे सप्तम स्कन्धे देवी गीतायां बाह्य पूजा विधि वर्णनम नाम चत्वारिंशोऽध्यायः देव्यै नमः। यस्तो प्रकारले हामीले भगवती जगदम्बाको बाह्य पूजा विधिले युक्त भएको यो दशौं अध्यायमा आमाका मुखारविन्दबाट नै साक्षात मनन चिन्तन है गरेर आमालाई रिझाउने यो बाह्य पूजा विधिको बारेमा श्रवण गर्यौँ। आदरणीय समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हामीले भगवती जगदम्बाको यो जुन अति दिव्य नवरात्र प्रसङ्ग छ, यस्तो दिव्य प्रसङ्गमा आमा जगदम्बालाई रिझाउँदै रिझाउँदै प्रसन्न बनाउँदै बनाउँदै हामीले देवी गीता जस्तो परम उपनिषदहरूको सार विषय बोकेको है यस्तो दिव्य ग्रन्थको मनन गर्यौँ है। प्रथम दिवसबाट नवम दिवस पर्यन्त 10वटा भागमा देवी गीताको मनन गर्यौँ। प्रथम अध्यायमा हिमशिखरमा हिमालय पर्वतमा देवी भगवती जगत जननीको प्रादुर्भाव र देवताहरूले स्तुति गरेको कुरा हामीले वर्णन गर्यौँ। दोस्रो अध्यायमा देवीद्वारा आफ्नो व्यष्टि एवं समष्टि स्वरूपहरूको विस्तृत रूपमा भगवतीले वर्णन गर्नुभयो। यो सृष्टि कसरी भयो भन्ने प्रसङ्ग पनि गहन रूपमा हामीलाई बुझाउनु भयो। यसै गरी तेस्रो अध्यायमा देवी तत्त्वको वर्णन गर्दै आमाले विराट स्वरूपको वर्णन पनि गर्नुभयो। विराट स्वरूप जुन छ यसको अद्वितीय जुन चाहिँ स्वरूप छ यसको वर्णन गर्नुभयो। यसै गरी भगवती जगदम्बाले विराट स्वरूपको दर्शन समेत गराउनुभयो। चारौँ अध्यायमा तत्त्वमसी महावाक्यको है देवी यो महावाक्यको चाहिँ विचार पनि गराउनुभयो चारौँ अध्यायमा, एवं आत्मतत्त्वको उपदेश है कठोपनिषदले जस्तो प्रकारले आत्माको विषयमा बताएको छ त्यो सबै कठोपनिषदको सार विषयवस्तुलाई ल्याएर आमाले चारौँ अध्यायमा बुझाउनुभयो। पाँचौँ अध्यायमा अष्टाङ्ग योगको अत्यन्त गहन एवं महत्त्वपूर्ण उपदेश आमाले दिँदै मन्त्र साधनाहरूको उपदेश पनि जगदम्बाले दिइबक्सियो। यसै गरी छैठौँ अध्यायमा ब्रह्म विद्याको उपदेश साक्षात् मुण्डक उपनिषद ल्याएर आमाले यो उपनिषदहरूको सार वस्तु हिमालयलाई देवतालाई निमित्त बनाएर हामीलाई उपदेश गरिबक्सियो। सातौँ अध्यायमा भक्ति है भक्तिको स्वरूप, भक्ति कस्तो छ, के हो भक्ति, सात्विक राजसी र तामसी भक्ति के के हुन्, पराभक्तिको स्वरूप कस्तो हो, पराभक्तिमा गएको भक्तको स्वरूप स्थिति कस्तो हुन्छ भन्दै गुरु तत्त्वको महिमा, ब्रह्म ज्ञान प्रदान गर्ने गुरु तत्त्वको महिमा पनि आमा जगदम्बाले चर्चा गर्नुभयो। आठौँ अध्यायमा भगवती जगदम्बाको महोत्सव, व्रत, सिद्धपीठहरू कहाँ कहाँ छन्, के के छन् भन्दै नेपालमा पनि गुह्यकाली गुह्येश्वरी भगवतीको अवस्थित भएको कुरा बुझाउँदै आमा साक्षात जगदम्बाले नवौं अध्यायमा पूजा विधिको प्रारम्भ गर्नुभयो। आन्तरिक पूजा विधि, वैदिक धर्म अवलम्बन गर्ने, वैदिक मार्ग अवलम्बन गर्ने त्यो भक्तले वैदिक मार्गकै अवलम्बन गर्नुपर्दछ र तान्त्रिकले तन्त्रकै अवलम्बन गर्नुपर्दछ। वैदिकका लागि तान्त्रिक मत होइन, बडा होसियारपूर्वक वेदकै अनुसरण गर्नु, वेद श्रुति र स्मृतिलाई नै निरन्तर अनुसरण गर्नु, योबाट कल्याण हुन्छ भन्ने बुझाउँदै है भगवती जगदम्बाको भित्री पूजा विधि, आन्तरिक पूजा विधिको वर्णन गर्नुभयो। अनि बाह्य पूजा विधि एवं कुण्डलिनी जागरणको जुन अगाडि बताउनु भएको प्रसङ्ग दशौं अध्यायमा विधिपूर्वक गर्ने एउटा प्रक्रिया बुझाएर आमा जगदम्बाले प्रसन्न बनाउनुभयो। यो गरिसकेपछि आमा जगदम्बा देवता र हिमालयको बीचबाट अन्तर्ध्यान भएर पछि हिमालयको गर्भबाट है हिमालयको कोखमा पुत्री रूपमा अवतीर्ण हुँदै अवतार लिएर आमाले शिवसँग आमाको विवाह भयो, भगवान सदाशिवसँग, अनि शिव र शक्ति स्वरूपमा स्थित हुनुभयो है। समुद्रबाट निस्किएकी लक्ष्मीलाई विष्णुसँग विवाह गरिदिएर त्यहाँ प्रसन्न बनाएको कुरा, यता शिवालाई शिवसँग है विवाह गराइदिएको कुरा, हर र हरि एवं वैष्णवी शक्ति र यहाँ शिवा शक्तिको चर्चा गर्दै अशिष्य व्यक्तिका लागि यस्तो रहस्यमय ज्ञानको उपदेश गर्नु हुँदैन भन्ने महत्त्वपूर्ण प्रसङ्ग दिँदै है त्यहाँबाट शिव र शिवबाट स्कन्द कुमारको उत्पत्ति भएर तारकासुरको नष्ट, देवताहरूको जय जयकार गरेर धर्मको रक्षा गरेको कुरा आमा जगदम्बाले यसरी देवी गीतामा दिव्य तरिकाले उपदेश गर्नुभएको छ। यस्तो अथाह उपनिषदहरूको सार है, यस्तो लाग्छ मानौ श्रीमद् भगवद् गीता र राम गीतालाई एकै ठाउँ राख्दा देवी गीता तयार हुन्छ जस्तो लाग्छ। यस्तो दिव्य ग्रन्थको हामीले यो 9 दिन पर्यन्त 10वटा भागमा रहेर है दिव्य सत्सङ्ग गऱ्यौँ। श्रवण गर्ने हजुरहरू धन्य हुनुहुन्छ। मेरा यी टुटेफुटेका बाणी पनि धन्य बनाए। आमा जगदम्बामा यी सम्पूर्ण बाणी अर्पण गर्दै देवी गीताको यो स्वाध्याय यहीँ समापन हुन्छ। विजयादशमी 2082 सालको उपलक्ष्यमा सम्पूर्ण हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै हामी यो ग्रन्थ देवी गीताको ग्रन्थ सत्सङ्ग समापन गरेका छौँ है। अर्को ग्रन्थ लिएर फेरि आउने वचन राख्दै मेरी बाणी यहीँ विश्रान्ति दिन्छु। आमा जगदम्बामा अर्पण गर्छु। अस्तु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय बोलो जगत जननी भगवती को।